नमस्कार दर्शकबिन, दिनमा चारवटा जति काण्डको पर्दाफास हुँदा पनि एमाले भ्रष्टाचार गर्दैन र गर्नेलाई देख्न पनि सक्दैन भन्ने प्रधानमन्त्रीकै पार्टीका हालका सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताको 78 लाखको घुसकाण्डको अडियो बजारमा आएपछि के गर्नु, अब मासु भात खाइयो यस्तै नेता पाइयो भन्दै बुढीले भ्यालेन्टाइन डेमा दिएको सेन्डु लगाएर गर्मीले प्याक प्याक भए पनि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। भारतका सुप्रसिद्ध राजनीतिज्ञ, वरिष्ठ अधिवक्ता एवं वरिष्ठ पत्रकार स्वर्गीय डाक्टर खुशवन्त सिंहले भन्नुभएको छ, वेश्यावृत्तिभन्दा खराब तीनवटा पेसा छन्, राजनीति, वकालत र पत्रकारिता। मैले यी तीनवटै पेसा गरिसकेको छु भनेर। आज मलाई यी नेपालका केही राजनीतिज्ञहरू देखेर यो कुरा हो कि हो कि जस्तो लाग्दैछ। यो डायलग पढेपछि मलाई अहिले वेश्यालाई देख्दा पनि नमस्कार माननीयज्यू भन्न मन लाग्छ, तर म भन्दिनँ, किन भन्नु फोकटियामा। त्यसो भन्दाखेरि वेश्या प्रवृत्तिमा जस्तै भ्रष्टाचारको डिल गरेर देशलाई आर्थिक उन्नतिमा लाने केही नेताहरूलाई चित्त दुख्दैन? कम्ता दुःख गरेका छन् बिचराहरूले। रातभरि विस्की खान्छन्, भ्रष्टाचारको डिल गर्छन् अनि दिनभरि सभ्य नागरिक भएर सरिफ भएर सुशासनको कुरा गर्दै हिँड्छन्। कम गाह्रो छ? कहिले निन्द्रा पुगेन मेरो भनेका छन् यिनीहरूले? छैनन्। किन भन्थे बिचरा, घरभरि बोरामा पैसा राखेको छ अनि निन्द्रा लाग्छ त? कसैले थाहा पाउला कि, सिआइबी आउला कि, चोरले लग्देला कि भन्ने पिर हुँदैन त? यहाँ मेरो गोजीमा त 3 हजारको नोट एकैचोटि भेला हुँदाखेरि निन्द्रै लाग्दैन मलाई। म त च्याप्प समातेर गोजीमा हात हालेर पो सुत्छु। हाम्रा ओलीबाला अहिले यस्तो पीडा छ, मन्त्रीहरूले लुकाएर खान नजान्दा मुख देखाइसक्नु भएको छैन। धन्न भगवानले लाज बचाउने शक्ति दिनुभएको छ र मात्र बाँचेका छन्। ओलीबाले एउटा कार्यक्रममा गएर म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भनेर भने केटाहरूले यता 3टा काण्ड मचाइसक्छन्। बुढालाई पनि लास्टै पिर छ। 5.5 फुटका छन्, 4.5 फुटको सिरक छ अनि टाउको छोप्छन् खुट्टो देखिन्छ, खुट्टो छोप्छन् टाउको देखिन्छ, तर पनि हरेस चाहिँ खाएका छैनन्। सिरकको खोलभित्र खुट्टो हालेर भए पनि छोपिरहेछन्। कुन बेला त्यो पनि पर्याप्त च्यातिन्छन्, थाहा पाउँछन्। भन्दैछन् जनता। अस्ति भर्खर बल्ल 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 लेखकको भिजिट भिजा साम्य पारेको टाइमहरि खतिवडाले काण्ड ल्याइहाले। फेरि अहिले राजकुमार गुप्ताले 78 लाखको काण्ड ल्याए। होइन, यिनीहरूलाई मिलाएर नखाऊ कसले भनेको छ? मिलाएरै खानु नि, कसैले थाहा नपाउने गरी। अर्थमन्त्रीज्यू, त्यो अस्तिको बजेटमा भ्रष्टाचारजन्य कारोबार गरी पत्रकारबाट कसरी बच्ने भन्ने विषयको एकदम तालिम दिएर पोख्त पार्नको लागि त्यसको लागि बजेट त छुटाउनु भयो होला नि, होइन? यो ट्रेनिङ चाहिँ तपाईँले पनि लिनु है अर्थमन्त्रीज्यू। यो ट्रेनिङ मजाले तपाईँले लिएको भए अस्ति ललिता निवासको जग्गा फिर्ता गर्नै पर्दैन थियो नि बिचरा। भन्दैछन् जनता। खैर, आजको कन्टेन्टमा जाउँ। नेपाल सरकार सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता 78 लाख रुपैयाँ घुस प्रकरणमा जोडिएको अडियो बाहिर आएको छ। अस्तिको दिनसम्म अलिअलि मेरो हो, मेरो हो, अलिअलि चाहिँ मेरो हो, अरू आवाज चाहिँ जोडेको हो, एआईको हो भन्दै थिए। अहिले त त्यो त छिरिक्कै मेरो आवाज होइन भन्न थालेछन्। कुन बेला यिनले म मन्त्री पनि होइन भनेर भन्न बेर लाउँदैनन्। अहिले त नेताहरूलाई यस्तो सजिलो भएको छ, जताततै घुस कमिसनको डिल गरो अनि कथम कदाचित अडियो लिक भयो भने यो मेरो आवाज होइन एआई हो भन्दा भइहाल्छ, क्यारिकेचर गरेको भन्दा भइहाल्छ, यो मेरो स्वर हो त भन्दै जङ्गिन्छन् पो त। अनि रक्सी खाएर डिल गर्दा सामान्य स्वर हुन्छ त? जस्तै मैले रक्सी खाएको छैन भने लु 78 लाखमा डिल गरौँ न त भन्छु होला, तर रक्सी खाएको छ भने लु 78 लाखमा सुल्काइदिउँ न त भनिहाल्छु नि। तर बास्कोटा दाइले जस्तो जति खाए पनि म चाहिँ छाडा चाहिँ बोल्दिनँ है। हाम्रो मन्त्री राजकुमार गुप्ता दाजुले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्नलाई 53 लाख रुपियाँ लिएको दाबी गर्दै यसरी पैसाको झोला अनि पैसाको नोटको नम्बर र नोटको बन्डलको फोटोसहित अख्तियारमा उजुरी परेको रहेछ। तर अख्तियारमा आफ्नै साथीहरू छन्, डर छैन, ऐसा त जीवनमै होता रहता है भन्दै पचाइरहेका थिए। तर जब फेरि अर्को डिल जसमा भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गर्न बिचौलियासँग 25 लाख डिल गरेको अडियो आयो, त्यसपछि साथीहरूलाई कुरा मिलाउन हम्मे हम्मे परिरहेको छ। एकछिनमा मेरै आवाज हो भन्छन्, एकछिनमा मेरो आवाज होइन भन्छन्। लास्टै खटपटी भएको छ बुढालाई। ओलीबाले के हो कुरा भन्नलाई बोलाउनु भएको छ रे।
ए थाहा त छ, अब बोलाउनु त पर्यो नि त, यसो नाटक त गर्नु पर्यो होइन। अब घुस खाने तरिका थाहा छैन भने किन खानु भनेर कराउनलाई बोलाउनु भएको होला भन्दैछन् जनता। फेरि रक्सी खान र खुवाउन चाहिँ तगडा रहेछन् हाम्रा राजकुमार दाई, घुस खुवाउन आउनेलाई पनि हुस्की खाने भन्दैछन् बुढाले।
रक्सी खाने
नखाने कि भन्दा मैले कहिले खाँदिनँ कि त्यो सुधन
कहिले खानुहुन्न?
हेर केटाहरूले मुख मिठ्याएका, घुस लिएर जाऊ न त, तिमीहरूलाई पनि खुवाइहाल्छन् नि बुढाले। त्यो रक्सी खान्न भन्ने सरिफ मान्छेको नाम चाहिँ सुजन लामा रहेछ। उसले आफ्नो अनुकूलको मान्छे एमालेका नेता खेम पुनलाई कास्कीको भूमि आयोगको अध्यक्ष नियुक्ति गर्न लगाएर बिचौलिया समूहले मिलेर रजगज गर्ने प्लानको लागि 25 लाख दिने कुरा रहेछ। अनि मन्त्रीलाई फकाउन बलरामलाई भनिदिनु न, बरु म बिहानै 20 लाख लगेर बुझाइदिन्छु भन्दैछ।
त्यो सुधन भन्दैछु त्यो बलरामलाई भनौँ न, त्यो बिचमा बुझाइदिनु लाग्यो खेमको लागि भोलि फर्स्ट बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई,
कहिले खानुहुन्न?
अब तपाईहरुले यो बलराम भन्ने बले को रहेछ भन्दै हुनुहुन्छ होला। यो बलराम सकीगोनीको बले होइन, उनी एमाले नेता हालको भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी हुन्। बिचौलिया सुजन लामाले बलरामलाई भनिदिनु न भन्दा राजकुमार गुप्ताले बलरामले उसँग पैसा खाइसकेका छ, बलरामले काम गर्दैनन् भनेका छन्।
भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
यो भन्नुको मतलब भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले अर्कै मान्छेलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउनलाई पैसा लिइसकेको, खाइसकेको, बजाइसकेको भन्ने बुझिन्छ। कर्मचारी सरुवा बढुवा नियुक्तिमा यस्ता घुसको डिल धेरै भइराख्ने रहेछ। त्यही भएर लामा दाई कुन काण्डको कुरा हो भनेर आफै कन्फ्युज भइरहेका छन्।
त्यो होइन क्या, आगोको कुरा गरिरहेको छु कि, आगोको कुरा गरिरहेको छु कि तपाईँसँग खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि गरिदिनु त भनिदिनु त बलरामलाई।
आयो भन्नाले
यति भन्दा भन्दै मन्त्रीको फोन आउँछ। यता उनीसँग आउने महिलालाई जसरी पनि काम सक्नुपर्छ भन्ने खटपटी हुन्छ। अनि लामा दाईले तपाईँ टेन्सन नगर्नु, मन्त्रीज्यूले गरिदिनुहुन्छ भन्छन्।
हेलो।
तपाईँलाई देख्ने कति
मलाई कति टेन्सन छ त।
तपाईँ त्यसमा लिनुहोस् त, त्यो त्यसमा लिनुहुन्छ भोलि समस्या हल भइहाल्छ त मैले त
सायद यिनले पनि बिचौलिया भएर पैसा पड्काइसकेकी होलिन्, त्यही भएर लास्टै गाह्रो भएको छ। यो अडियोमा भएकी महिला पूर्व भूमि व्यवस्था मन्त्री तथा नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ रहेछिन् भनेर न्युजले भनिरहेको छ। यिनको चाहिँ लामासँग आफू मन्त्री हुँदादेखिकै दोस्ती हो। अनि यस्ता डिल गरिरहेकोले त्यहीँदेखिको आश्वासन र पैसा बजाएको हुन सक्ने भन्ने जनताको ठम्याइ छ। मेरो त केही छैन बिचरा, मलाई के थाहा। अनि उनले भन्दैछिन् पूर्णिमा तिथि छोराको बर्थडे छ, पशुपति जानु छ भनेर।
छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर जानु छ स्वस्थानी पूर्णिमाको पशुपति जानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ।
यस्तो पाप काम गरेर पूजा गर्न चाहिँ किन जानु हौ, कि पखाल्न गएको? लामा दाईले सम्झाउँदैछन्। यी दाई फेरि प्रोफेसनल बिचौलिया रहेछन् क्यार, मजाले पेल्न खोजिरहेछन्। रञ्जिता म्याडमले पनि बा काम भइहाल्छ कि, पचाउनु त पर्यो होइन, भनिदिसियो न भन्दै फोर्स गर्दै हुनुहुन्छ।
खेमको हुन्छ सबै कुरा, त्यसपछि तपाईँ चुलाएर पकाउनुहुन्छ, तपाईँ
मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, त्यही पनि
भनिदिन्छ भने
बुढो विस्कीमा चिल छ, बेला बेलामा रिसाउँदै पनि छ।
मेरो एउटा मान्छे नबनाइदिने भन्नु त।
त्यो मान्दैन।
हेर त किचकिरिएर मन्त्रीलाई हेपेको, तपाईसँग 100वटा जति काम पर्छ, एउटा काम नगरेर हुन्छ, उस्तै परे बाले समेत भन्ने होलान् भन्दै प्रेसर दिइरहेका छन्।
तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको एउटा काम मात्रै तपाईँ एउटा काम नगर्दै हुन्छ, त्यही मैले सबैले प्रेसर दिएछ उसलाई, बालेसम्म भने होला बुझ्दै पऱ्यो भने बिहान।
यही अडियोको बा को हो भनेर संसदमा पुरै कुरा उठिरहेको छ, तर 100% राष्ट्रिय बा केपी बा हुन्, किनकि भूमि व्यवस्था मन्त्री बलराम अधिकारी पनि एमाले, अनि यी मन्त्री राजकुमार गुप्ता पनि एमाले, अनि अरू कुन चाहिँ बाले भन्छन् त? कि देउबाले भन्नु पर्यो? देउबा बुढा भएकै छैनन्, सबैले शेरबहादुर दाई भन्छन्, त्यसैले केपी बा नै हुन् भनेर जनताले भनिरहेछन्। तर म भन्दिनँ, कसरी भन्नु हौ? यी यसरी कन्फिडेन्सका साथ भ्रष्टाचार गर्दिनँ, अनैतिक काम गर्दिनँ भनेर भनिरहेछन्। अनि
प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म राष्ट्रपा होइन, म माओवादी होइन।
तपाईहरुले याद गर्नुभयो, पछाडिको अङ्कलले लाजले होला मुख छोप्दै हुनुहुन्छ बिचरा। अरू बस्नेहरू पनि भाषण सुनेर उत्साहित छैनन् पहिलाको जस्तो, मरौमा लास रुङ्गे जस्तो एक्सप्रेसनमा छन्। सायद गर्मीले विरक्तेका होलान्। प्रधानमन्त्रीको कुरा नपत्याउने त अब कुरै भएन नि। हामी साँच्ची कता पो थियौँ बिचौलियाको कुरामा होइन? सुनौ,
यो त पोलिटिकल नियुक्ति बेग्लै जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
दाइ सिफारिस आइसक्यो खेमपुरले। उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भयो प्रदेशबाट यसरी। यता हेर्नु,
सबै कागजपत्र भइसक्यो, अरू अरूले खोलिरहेछन्, अरू अरूले भिडाउँछन्, आए हाम्रो मान्छे हाल्न पाइँदैन, हजुरले भनेपछि भइहाल्छ नि भनेर फकाउँदैछन्।
अनि फेरि समस्या के छ?
अरू मान्छे खेलिरहेको नि त यहाँ, यहाँ नि खराब खेलिरहेको नि त।
मन्त्रीज्यूले भनेको बाबुले मानिहाल्छु।
अनि हाम्रो मन्त्रीज्यू चाहिँ त्यो बलराम मन्त्रालयमै छ होला, नत्र त तिन पाने रक्सी खान आइहाल्थ्यो नि भन्दै हुनुहुन्छ। लास्टै जडिया रहेछन्।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो नेपाली रक्सी खान।
फोन गरेर रक्सी खुवाइदिएर ओके गराइदिइहाल्नु नि भन्दैछन्।
तपाईँलाई फोन गर्नुहोस्, यो भूमि आयोगको अध्यक्षको लागि कास्की होइन,
कास्की खण्डागरपुन
अहिले निस्किनु न घरबाट, अहिले आइरहेको छ मन्त्रालयबाट, भेट हुन्छ आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु। माल कति लिन्छ अहिले लिँदैन।
अनि यहाँ सुन्नुहोस्, लामा दाइले 25 डिल भएकोमा 15 अहिले 10 भोलि भन्दैछन्।
मन्त्री चाहिँ यसो गर्छु, सुन्नुहोस्, मैले 15 त बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको। यसो हो, अदालतमा पनि पछि उहाँले उसबाट गर्छ, सामान्यबाट गरिदिनु। मन्त्रीले यस र नो भन्न आउँछ अरे क्या, उहाँहरूलाई केही आउँदैन।
खासमा यत्रो दुःख गरेर त्यो मान्छेलाई राख्नुको कारण चाहिँ पोखराको जग्गामा घोटाला गरेर कप्लक्कै खाने प्लान रहेछ।
त्यो पोखराको जग्गाले हाम्रो टुलु टुलु हेरिरहेको छ मन्त्री चाहिँ, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ।
कुरा बुझ्नुभयो नि? तर बुढाले नि एउटा चाहिँ राम्रो कुरा, मेहमानलाई पाहुनालाई चाहिँ पुरै रक्सी मासु खुवाएरै पठाउँदा रहेछन् है।
के खानुहुन्छ त?
केही नखाने हो मन्त्रीज्यू, तपाईँले त्यत्रो चिया खाएर दिनु भन्नु, माछा मछली केही नखाने, अब मान्छेको माछा खान जाने तपाईँले काम गरेपछि।
माछा खानुहुन्छ?
काम भएपछि खाने रे, फुक्क पातकीहरू भन्दैछन् जनता। यो 78 लाखे काण्ड सामान्य हो यिनीहरूको लागि। यहाँ एउटा सामान्य करार शिक्षक नियुक्ति गर्न त झोले कार्यकर्ताको सेटिङमा 1 लाख बजाउँछन्। त्यहाँ घुस खाने ठाउँमा जा अब त्यति त ठिकै हो नि, 2-4 दिनमा उठाइहाल्छन् नि, खाओ खाओ तिमीहरूकै छ दिन। तर यी राजकुमार गुप्ता पहिलेदेखि नै तस्कर हो भन्ने कुरा पूर्व डिआइजी रमेश खरेलले आफू प्रहरीमा हुँदा तस्करको लिस्टमा राखेको र कार्यालय प्रवेशमा निषेध गरेको भन्ने कुरा आयो।
गुप्ताजी हुनुहुन्छ नि, उहाँ चाहिँ पर्साबाट चाहिँ इलेक्टेड भएर आएका।
20-30 लाखको डिल गर्दै
20-30 लाखका डिलहरू यीबाटै हुन्छन्। कसैलाई रिटेन गर्नु पर्यो, कसैलाई सरुवा गर्नु पर्यो। त्यो मन्त्रीज्यूको चाहिँ मैले इतिहास भन्नुपर्दा म पर्सा जिल्लामा, मलाई त त्यो जानु अगाडि त मैले त सबै इन्फर्मेसन लिएर जान्छु नि त।
कस्ता मान्छे यी?
यी त तस्करै हो नि पहिला, यो तस्कर हो, यसलाई वाच गर्नुपर्छ भनेर मैले राखिसकेको थिएँ।
ए लिस्टमा राख्नु भएको, तपाईँको लिस्टमा तस्कर हो भनेर राख्नु भएको।
उहाँ चाहिँ तस्कर भनेर मैले राखेको थिएँ।
यो देशमा फेरि यस्तै तस्कर, बलात्कारी, हत्याराहरू नै मन्त्री हुँदा रहेछन्, के गर्नु भन्दैछन् जनता। अब के हुन्छ, अब राजीनामा दिँदैनन्, दिए पनि कारबाही हुँदैन। अनि एउटा अचम्मको कुरा, काङ्ग्रेसको एउटा नेताले भ्रष्ट मन्त्रीको राजीनामा मागेछन्। सायद काङ्ग्रेसको गृहमन्त्रीले कति मजाले दिनको 50 लाख उठाइरहेको बेला जब एक मुष्ट 6-7 महिनामा 78 लाख के डिल गरेको, त्यसरी रेट घटाउनुहुन्छ भनेर रिसाएका होलान् बिचरा। उता फेरि प्रधानमन्त्री सहभागी हुने स्पेनको कार्यक्रममा जनै 15 लाख लिएर काठमाडौँकै अध्यागमनबाट केही युवालाई स्पेन उडाए रे। केटाकेटीहरू पनि प्रधानमन्त्रीसँग मस्त सेल्फी हान्दै गए रे। प्रधानमन्त्रीलाई लु थाहा छैन रे। ल, आफूले कमान्ड गरेको देशमा यसरी अनैतिक काम हुन्छ, आफ्नै नेताले गरिरहेछन्, कन्ट्रोल गर्न नसक्नु त तिम्रै गल्ती हो नि त बुढा। अनि स्टेजमा 1 रुपियाँ खान्न भनेर गफ दिएर मात्र हुन्छ? किन कसैलाई कारबाही हुँदैन भनेको त पालै पालो मान्छे उडाउने ठेक्का पो रहेछ त यिनीहरूको भन्दैछन् जनता। क्या विचित्र छ है, कोही प्रमाण बेगर जेलमा छन्, कोही यत्रो सबुतहरू भेट्दा भेट्दै हुँदा हुँदै पनि बा र देउबाको छुट्टै कानुनमा भारी डिस्काउन्ट अफरमा परेका छन्। यी नेताहरू यति थेतरो भए नि, जति विरोध गर्यो त्यति भ्रष्टाचारको काण्ड आउँछ। किन आएको थाहा छ? अब जनताले भोट दिँदैनन् भन्ने 100% थाहा छ। अनि अब भोट त जित्नु पर्यो, बरु सक्दो भ्रष्टाचार गर्ने, चुनावमा जनतालाई मुखभरि मासु हातभरि पैसो दिने, चुनाव जित्ने, यही रणनीतिका साथ हाम्रा 70 क्रस युवा नेताहरू अघि बढेका छन् भन्दैछन् जनता। यहाँ फेरि हाम्रो राजकुमार गुप्ताले भन्नुभएछ, म घुस लिएको प्रमाणित भयो भने म देश छोड्छु। ए, प्रमाणित भयो भने देश छोड्न पाइन्छ? जेल बस्नु पर्दैन? भ्रष्टाचार गरेको पैसा लगेर विदेशमा विस्की खाँदै केटीहरूलाई अगाडि पछाडि राखेर बस्ने प्लान होला। यस्तो सेउसी सपना देखेर त हुँदैन त काकु। तर दिनको 50 लाख खानेलाई त चोख्याए तपाईँले जाबो त्यो 78 लाख जम्मा तपाईँलाई आम माफी हुन्छ, टेन्सन नगर्नु, चिलमा विस्की खाएर बस्नु। अन्त्यमा आफ्ना नेताले जति खाए पनि, जति नै फटाइ गरे पनि, जनता बेचे पनि, देशै बेचे पनि कार्यकर्ताको आँखाले मरिगए देख्दैन। त्यसैले कृपया देशलाई माया गर्ने भए जनता भएर जनताको आँखाले हेर्नुहोला, जनता भएर बाँच्नुहोला, नत्र तपाईँलाई नेपाल आमाको श्राप लाग्नेछ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला अनि कमेन्टमा आएर उदु बेबी विस्की खाने भनेर लेख्नुहोला। म सितन रेडी गर्छु, मिल्यो भने बजाउनु पर्छ। कति तनाव लिनु हो जिन्दगीमा। तर अरू कुरा जेसुकै भए पनि एनस्याल काण्ड सँगसँगै हाम्री भाउजूको भुस काण्ड पनि बिर्सिनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।